कोर्सबुकको 정보 पढाउने क्रममा आज पाठ 14को 정보 ल्याएर उपस्थित भइसकेका छौँ। ल सुरु गरौँ। पाठ 14को 정보मा रहेको छ थोरो म्यङ छुसो है। पाठ 14को 정보 थोरो म्यङ छुसो है। थोरो भनेको बाटोको नाम र छुसो भनेको ठेगाना है। थोरो म्यङ छुसो भनेको बाटोको नामको ठेगाना। पाठ 14को 정보 रहेको छ थोरो म्यङ छुसो भनेको बाटोको नामको ठेगाना। ल हेरौँ, पहिला तपाईँले यहाँ टेबल हेर्न सक्नुहुन्छ हैन। यो टेबल दिएको छ। अब यहाँ चाहिँ छाङसो दिएको छ। छाङसो भनेको ठाउँ स्थान, अन भनेको भाषा भयो र छुसो भनेको ठेगाना भयो। अब यहाँ ठाउँ जस्तै ख्यङबोकुङ भनेर दिएको छ, ख्यङबोक दरबार भनेर भने हो हैन। अब यहाँ यो स्थान भयो, यो एउटा ठाउँ भयो, यसको जुन ठेगाना छ दुई तरिकाबाट दिएको छ। एउटा हाङ्गुल कोरियनबाट दिएको छ भने, कोरियन लिपिबाट दिएको छ भने, एउटा यङ भनेको अङ्ग्रेजी भाषामा दिएको छ है। अब यसमा हेरौँ, सौल थुक्प्याल्सी भन्यो, सौल विशेष सहर, छोङनोगु भनेर भन्यो है, साजिग्रो अनि 161 दिएको छ। अब तपाईँले यो के पनि बुझ्नु भएन होला, जस्ट यति बुझ्नु मात्रै, यति हेरौँ मात्रै। भने यसैको अङ्ग्रेजीमा हेर्नु त, यही ठाउँको ठेगाना अङ्ग्रेजीमा हेर्नुभयो भने ठ्याक्कै हेर्नु कि जुन यो माथि 161 लास्टमा थियो नि हैन, यो 161 फर्स्टमा आएको छ है। अब त्यस पछाडि यो साजिग्रो भन्ने छ नि, हेर्नु यहाँ साजिग्रो भनेको त्यसपछि आएको छ। अनि छोङनोगु भनेर भनेको छ नि, छोङनोगु भन्ने आयो, अनि सिवल रिपब्लिक अफ कोरिया यसरी आएको छ। भन्नुको मतलब यो ठाउँको जुन ठेगाना छ नि, यो ठेगाना चाहिँ कोरियन भाषामा कोरियन लिपिमा दिने बेलामा चाहिँ यहाँबाट दिएको छ भने अङ्ग्रेजी यहाँबाट ठ्याक्कै उल्टो छ कि हेर्नु है। कोरियन र अङ्ग्रेजीको ठेगाना दिने तरिका ठ्याक्कै उल्टो छ तपाईँले हेर्नुभयो भने। त्यस्तै हाङ्गुक सानब इल्या खोङदान भन्ने छ, यसको पनि ठ्याक्कै हेर्नुहोस्, तपाईँले त्यसरी नै भेट्नुहुनेछ। र अब यो भनेको चाहिँ के हो त, यसको बारेमा चाहिँ हामीले यहाँ हेरेर मात्रै म तपाईँलाई गराउँछु अनि बुझ्नुहुन्छ, नत्र भने यहाँबाट बुझिँदैन। अब यसमा हेरौँ, हानगुक एसनुन भनेको कोरियामा चाहिँ, हानगुक एसनुन भनेको कोरियामा चाहिँ थोरोम्यङ छुसो बाटोको नामको ठेगाना रुलुल भनेको लाई सायोङ हाम्निदा भनेको प्रयोग गरिन्छ अरे। कोरियामा चाहिँ बाटोको नामको ठेगानालाई के गरिन्छ त, प्रयोग गरिन्छ। थोरोम्यङ छुसोरान बाटोको नामको ठेगाना भन्नाले, रान इरान भनेको भन्नाले है, भन्नाले, रान इरान भनेको भन्नाले, छिजङथोइन, छिजङथोइन भनेको तोकिएको, फिक्स गरिएको अथवा निश्चित गरिएको भनेर बुझ्ने है। छिजङथोइन भनेको फिक्स गरिएको, निश्चित गरिएको। बाटोको नामको ठेगाना भन्नाले छिजङथोइन भनेको तोकिएको, थोरो म्याङ्गुल भनेको बाटोको नामलाई खिजुनुरो आधारको रूपमा छुसोरुल ठेगानालाई फेउगी हानुन गसुल मारानुन्दे सङ्केत, फेउगी हानुन गसुल भनेको सङ्केत गर्ने कुरालाई भन्ने भएकोले अथवा भन्ने भए तापनि अथवा भनिन्छ भनेको हो कि। बाटोको नामको ठेगाना भनेको चाहिँ के हो, यहाँबाट हेर्नुहोस् है। बाटोको नामको ठेगाना भन्नाले तोकिएको बाटोको नामलाई आधारको रूपमा अथवा तोकिएको जुन बाटोको नाम छ त्यसको आधारमा ठेगानालाई चाहिँ सङ्केत गर्ने कुरालाई भनिन्छ। थोरो उइ इरुमी बाटोको नाम, थोरोउइ इरुम भनेको बाटोको नाम, खिजुन इगी तेमुने आधार हुने भएको कारणले, बाटोको नामको आधार हुने भएको कारणले छुसोरुल भनेको ठेगानालाई आल्गी सुप्सुम्निदा भनेको जान्न अथवा बुझ्न के हुन्छ, सजिलो हुन्छ। अब बाटोको नामको ठेगाना है, बाटोको नामको आधारमा चाहिँ त्यो ठेगाना राखिएको हुन्छ हैन। त्यही आधारमा राखिने भएको कारणले चाहिँ ठेगाना बुझ्नको लागि के हुन्छ, सजिलो हुन्छ। खुरेस त्यसैले थोरो म्यङ बाटोको नाम छुसोमान इसुम्यान ठेगाना मात्र भयो भने, त्यसैले बाटोको नाम र ठेगाना भयो भने ओन हानुन खोत चाहेको ठाउँ।
रुलुल भनेको लाई, छाजा खाल सुइसुम्निदा भनेको खोजेर जान सकिन्छ। तपाईलाई चाहिँ बाटोको नाम र ठेगाना मात्रै थाहा भयो भने तपाईले जुन चाहेको ठाउँ हो, तपाईले जुन जान खोजेको ठाउँ हो, त्यो ठाउँमा चाहिँ खोजेर जान सकिन्छ। अब उइ उइ भनेको माथिको, उइ ए भनेको माथिको, एरुल फोमेन भनेको उदाहरणलाई हेऱ्यो भने है, माथिको उदाहरण भनेको जुन यो छ नि, यो यसलाई भन्न खोजेको हो कि यो उदाहरणलाई हेऱ्यो भने आल्सु इन्नुन्तुसी भनेको जान्न सकिने अर्थ, हाङ्गुक उइ कोरियाको थोरो म्याङ छुसोनुन बाटोको नामको ठेगाना चाहिँ जुन यो माथिको उदाहरण छ, यो उदाहरणलाई हेऱ्यो भने जान्न सकिने अर्थमा चाहिँ कोरियाको बाटोको नामको ठेगाना चाहिँ यङ वानुन भनेको अङ्ग्रेजी भाषासँग है, फान्देरो भनेको उल्टो विपरीत है। माथिको जुन यो ठेगाना छ हैन, यो उदाहरण दिएको हो नि त उदाहरण, यो उदाहरणलाई हेऱ्यो भने के जान्न सकिन्छ भने कोरियाको बाटोको नामको ठेगाना चाहिँ अङ्ग्रेजी भाषासँग विपरीत खुन थानुई बुथ ठुलो एकाइदेखि सिजा घाय भनेको सुरु गरेर जुन ठेगाना छ नि कोरियन भाषामा चाहिँ ठेगाना भन्ने बेलामा अङ्ग्रेजी भाषाको भन्दा उल्टो भनिन्छ र कोरियामा ठेगाना भन्नाले ठुलो एकाइदेखि सुरु भएर है, छम्छा भनेको बिस्तारै अथवा क्रमशः भन्ने हुन्छ, छम्छा भनेको बिस्तारै, छागुन थानुइरो छक्सुम्निदा सानो एकाइमा लेखिन्छ है। जुन कोरियन भाषामा कुनै पनि ठाउँको ठेगाना लेख्ने बेलामा चाहिँ ठुलो एकाइदेखि सुरु भएर बिस्तारै अथवा क्रमशः सानो एकाइको रूपमा के गरिन्छ त लेखिन्छ। थोरोम्याङ छुसोनुन बाटोको नामको ठेगाना चाहिँ थाउमगा खाची खुसङ थेम्निदा भनेको तलको जस्तै समावेश गरिन्छ अथवा उल्लेख गरिन्छ अथवा लेखिन्छ। अब तपाईँले माथि हेर्नुभयो भने पनि त्यही हो कि माथि के छ भने अब यहाँ हेर्नु, अब यो ख्यङबोक्कुङ भन्ने जुन ठाउँ थियो नि त हैन, यो ठाउँमा हेर्नु त पहिला थुकप्याल्सी भनेर भन्यो, सौल थुकप्याल्सी भनेको सौल विशेष सहर ठुलो एकाइ भयो, त्यस पछाडि छोङनोगु अनि साजिग्रो अनि यसरी आएको नि पछाडि 161 भनेर। अङ्ग्रेजी भाषाको ठ्याक्कै तल हेर्नु यसको उल्टो, किनभने यसलाई फर्स्टमा लेखेको छ नि त, 161लाई के गरेको छ फर्स्टमा लेखेको छ भनेको यो सानो एकाइ हो कि यो घर नम्बर हो, यो अहिले यो नम्बर के हो, जस्तै अब यहाँ गु बनाएको हो, रो बनाएको हो भन्ने कुरा तल देखाएको छ, म तल बुझाउँछु होइन। यसमा चाहिँ तपाईँको यो ठेगाना हेर्नुभयो भने सामान्यतया हामीले के बुझ्छौँ भने जुन माथिको ठुलो एकाइ छ अथवा यो कोरियन भाषाको ठेगाना जुन छ अङ्ग्रेजी भाषासँग ठ्याक्कै के छ त विपरीत छ है। यसरी चाहिँ बुझ्न सक्छौँ। कोरियन भाषामा ठेगाना दिने बेलामा चाहिँ ठुलो एकाइदेखि सुरु भएर बिस्तारै सानो एकाइमा के गर्दो रहेछ त लेखिँदो रहेछ भनेर बुझ्ने है। ल तपाईँलाई मैले फेरि एकचोटि यसलाई सर भनिदिन्छु, फेरि हेरौँ। हाङ्गुक एसनुन कोरियामा चाहिँ थोरो म्याङ छुसोरोल बाटोको नामको ठेगानालाई सायुङ हाम्निदा भनेको प्रयोग गरिन्छ। थोरोम्याङ छुसोरान बाटोको नामको ठेगाना भन्नाले छिजङथोइन तोकिएको थोरोम्याङुल भनेको बाटोको नामलाई खिजुनुरो भनेको आधारको रूपमा, छुसोरुल भनेको ठेगानालाई फ्योगी हानुन गसोल सङ्केत गर्ने कुरालाई मारानुन्दे भनेको भनिन्छ रे। थोरो उइ इरुमी बाटोको नामको खिजुन इगी तेमुने आधार भएको कारणले छुसोरुल ठेगानालाई आल्गी सुसुमिदा भनेको बुझ्नको लागि सजिलो हुन्छ। खुरेस त्यसैले थोरोम्याङ छुसोमा निसुमेन त्यसैले बाटोको नाम र ठेगाना मात्र भयो भने ओनहानुन खोत भनेको चाहेको ठाउँलाई छाजा खालसुइसुम्दा खोजेर जान सकिन्छ। उइ उइ एरुल फोम्यान माथिको उदाहरणलाई हेऱ्यो भने आल्सु इनुन्तुस जान्न सकिने अर्थ हाङ्गुगुई कोरियाको थोरोम्याङ छुसोनुन बाटोको नामको ठेगाना चाहिँ यङ वानुन अङ्ग्रेजी भाषासँग फान्देरो उल्टो खुन थानुई बुथ ठुलो एकाइदेखि सिजा गाय सुरु भएर छम्छा बिस्तारै छागुन थानुइरो सानो एकाइमा छक्सुम्निदा भनेको लेखिन्छ। थोरोम्याङ छुसोनुन बाटोको नामको ठेगाना चाहिँ थामगा खासी खुसङ थेन्मिदा भनेको तलको जस्तै गरेर समावेश गरिन्छ अथवा तलको जस्तै गरेर उल्लेख अथवा लेखिन्छ। अब बाटोको नामको ठेगाना चाहिँ कसरी लेखिन्छ हामीले तल हेरौँ। सी है अञ्चल भन्छौँ हामीले, सिटी भन्छौँ, नगर भनेर भन्छौँ, दो भनेको अञ्चल अथवा प्रान्त भनेर बुझ्ने है। सी अथवा दो भनेको चाहिँ के हो त हेरौँ।
हेदाङ खनमुरी सम्बन्धित भवन, इछियान भनेको अवस्थित भएको, सी भनेको सहर अथवा थो भनेको अञ्चल अथवा प्रान्तलाई नाथा नेम्निदा भनेको जनाउँछ अथवा देखाउँछ है। सी अथवा दो भनेको के रहेछ भने सम्बन्धित भवन, तपाईले जुन भवन खोज्नु भएको छ हैन, जस्तो सुर्खेतमा रहेको कुनै राष्ट्रिय वाणिज्य बैंक रहेको भवन खोज्नु भएको छ भने है, अथवा त्यो जुन भवन अवस्थित छ नि त, सुर्खेत कहाँ अवस्थित छ त, त्यो अवस्थित भएको अथवा त्यो वाणिज्य बैंक कहाँ अवस्थित छ त, त्यो भएको सहर अथवा अञ्चललाई के गर्छ रे? देखाउँछ। उइएसनुन भनेको माथि चाहिँ, उइएस भनेको माथि चाहिँ। 서울 특별시 와 울산 광역시가 서울 विशेष सहर र उल्सान उपमहानगरपालिका इए हेदाङ आम्निदा भनेको यसका उदाहरणहरू हुन्। यो सी र दोका चाहिँ अब यहाँ सुन्नु, यहाँ जुन यो उदाहरणमा हेर्नु, यहाँ 서울 특별시 है भनेर भनेको छ नि त, यो 서울 특별시को चाहिँ उदाहरण हो कि तलको जुन सी अथवा गुन दो भनेर भनेको छ नि त, त्यसको उदाहरण 서울 특별시 भयो कि। अनि अर्को उल्सान ख्वाङएक्सी भयो नि त, यो यसको उदाहरण हो। यो भनेको ठुलो एकाइबाट सुरु भएको छ नि त, यसरी बुझ्न खोजे है। यो चाहिँ के भन्यो भने सी अथवा दो भनेर भनेको छ। सी भनेको सहर, सिटी भनेर पनि भन्छौँ, दो भनेको प्रान्त भनेर बुझ्ने हो हामीले हैन। यो भनेको चाहिँ हामीले जुन सम्बन्धित भवन छ त्यो सम्बन्धित भवन अवस्थित भएको सहर अथवा अञ्चललाई देखाउँछ। उइएसनुन माथि थुकप्याल्सी वा थुकप्याल्सी र सौल उल्सान ख्वाङएक्सी भनेको सौल विशेष के अरे ख्वाङएक्सी भनेको महानगरपालिका इए हेदाङ आम्निदा भनेको यसमा सम्बन्धित छन् सी र दो है। अब अर्को हेरौँ, सी गुनगु, सी भनेको सहर भनेर बुझ्ने हो है, गुन क्षेत्र भनेर भन्छौँ, गु भनेको जिल्ला भनेर पनि भन्छौँ कि, सी गुन गु भनेको क्षेत्र जिल्ला हैन, यसरी भनेर बुझ्छौँ। अब यो भनेको चाहिँ के हो त हेरौँ, सिनादोवी सी अथवा दोको, हावी भनेको तल्लो, हावी भनेको के त तल्लो, हेङजङ खुयक भनेको प्रशासनिक क्षेत्र, प्रशासनिक क्षेत्र, नाथा नेम्निदा भनेको देखाउँछ। यो जुन सी छ नि हैन, सीले र दोले चाहिँ के जनाउँदो रहेछ भने तल्लो प्रशासनिक क्षेत्रलाई के गर्दो रहेछ देखाउँछ। तल्लो भनेको सानो प्रशासनिक क्षेत्र भने हो कि है, प्रशासनिक क्षेत्रलाई के गर्छ अरे देखाउँछ। थुकप्याल्सीना ख्वाङएक्सी, थुकप्याल्सी भनेको विशेष सहर र ख्वाङएक्सी भनेको महानगरपालिकाको ख्याङ्गु भनेको अवस्था है। अब यो चाहिँ विशेष सहर हो, थुकप्याल्सी भनेको विशेष सहर, ख्वाङएक्सी भनेको महानगरपालिकाको अवस्थामा गु अथवा गुन, यसलाई खु भन्नु अथवा गु भन्नु अथवा खुन अथवा गुन, गुन र दो उइ ख्याङ्गो यदि अञ्चल भएको अवस्थामा के लेख्ने सी अथवा गुन, यो दुईटा ध्यान दिनु पर्यो है। थुकप्याल्सी हो, तपाईले कुनै पनि सम्बन्धित भवन खोज्नु भएको छ त्यो चाहिँ है यो ख्वाङएक्सी र थुकप्याल्सी हो भनेपछि हामीले गु अथवा गुन लेख्न सक्छौँ अथवा खु अथवा खुन लेख्न सक्छौँ है। जुन सम्बन्धित भवन छ त्यो सम्बन्धित रहेको चाहिँ थुकप्याल्सी हो अथवा ख्वाङएक्सी हो भने त्यसलाई चाहिँ हामीले खु अथवा खुन, गु अथवा गुन लेख्न सक्छौँ। यदि त्यो दो भएको अवस्थामा त्यो तपाईले जुन सम्बन्धित भवन खोज्नु भएको छ त्यो चाहिँ अञ्चल हो भनेपछि, दो हो प्रान्त हो भनेपछि त्यसलाई हामीले सी अथवा गुन भनेर लेख्न सकिन्छ अरे है। सुइमिदा भनेको लेखिन्छ। उइएसनुन माथि चाहिँ छोङ्नो गुवा चुङ्गु गा इए हेदाङ हाम्निदा, जुन माथिको उदाहरण छ नि हैन, यो उदाहरण अब हेर्नु यहाँ छोङ्नोगु भनेर भन्नुभएको थियो नि, छोङ्नोगु भनेको एउटा प्रशासनिक क्षेत्र रहेछ नि त, तल्लो सानो एकाइ रहेछ, अथवा चाहिँ चुङ्गु है। अब यहीबाट लेख्या हो कि यो चाहिँ हेर्नु यहाँ है, छोङ्नोगु र चुङ्गु चाहिँ यसका उदाहरण हुन् अथवा सी गुण र गुका के हुन् त उदाहरण हुन् भनेर बुझ्ने, बुझ्नुभयो? ल यो अलि घुमाउरो टाइपको जस्तो पनि छ, यसलाई ध्यान दिएर हेर्नुहोस् है, तर त्यस्तो नबुझिने पनि छैन, बुझ्नुहुन्छ। ल सी गुणको बारेमा ल फेरि भन्ने एकचोटि हेरौँ त, सी र गुणको बारेमा चाहिँ, सी गुण गुको बारेमा सिनादोवी, सी सहर, दो अञ्चलको, हावी भनेको तल्लो, हेङजङ खुयगुल नाथानेम्निदा भनेको तल्लो प्रशासनिक क्षेत्रलाई अथवा सानो प्रशासनिक एकाइलाई अथवा प्रशासनिक क्षेत्रलाई चाहिँ जनाउँछ अरे। थुकप्यालसिना थुकप्यालसिवा ख्वाङएक्सी उइ खेङ्गु, ख्वाङएक्सीको अवस्थामा खु अथवा खुन र दो उइ ख्याङ्गु दोको अवस्थामा चाहिँ सी अथवा गुन सुइम्निदा भनेको लेखिन्छ। उइएसनुन माथि चाहिँ छोङ्नो गुवा छुङ्नो गु र चुङ्गु गा चुङ्गु चाहिँ इए हेदाङ आम्निदा भनेको यसका उदाहरण हुन् अथवा यससँग सम्बन्धित हुन् भनेको हो। यससँग सम्बन्धित हुन् भनेको चाहिँ यसको उदाहरणहरू हुन् भनेको हो है। ल, अब थोरोम्याङ है त, थोरोम्याङ भनेको छ। थोरोम्याङ भनेको चाहिँ के त? बाटोको नाम। अब बाटोको नाम भनेको चाहिँ के त? थोरोम्याङ। हेदाङ खनमुरी सम्बन्धित भवन उइछिहान अवस्थित भएको थोरोउई इरुमुल नाथानिन्दा बाटोको नामलाई देखाउँछ। जुन तपाईँले खोजेको सम्बन्धित भवन छ हैन, त्यो भवन अवस्थित भएको बाटोको नामलाई के गर्दो रहेछ त? देखाउँछ अरे। यदल छारो इसाङ इल ख्यङ्गुएनुन 8 लेन भन्दा बढीको बाटो भएको अवस्थामा थेरो है। 8 लेन भन्दा बढीको बाटो हो भने त्यसलाई चाहिँ के लेख्दो रहेछ? थेरो है। इछारो एस भनेको 2 लेनदेखि छिलछारो काजी भनेको 7 लेनसम्मकोलाई चाहिँ के भन्ने? रो है। अब चाहिँ जुन त्यो बाटो छ नि हैन, त्यो तपाईँले सम्बन्धित भवन अवस्थित भएको जुन बाटो छ त्यो बाटोको नामलाई चाहिँ जनाउँदो रहेछ। र त्यो बाटो चाहिँ 8 लेनभन्दा बढीको भएको अवस्थामा त्यो तपाईँले जुन खोजेको सम्बन्धित भवन छ त्यो भवन भएको बाटो चाहिँ 8 लेनभन्दा बढी भएको अवस्थामा त्यसलाई के भन्ने? थेरो भनेर बुझ्ने। 8 लेनभन्दा बढीको बाटोलाई के भन्ने हामीले? थेरो। 8 लेनभन्दा बढीको बाटोलाई थेरो। 2 लेनदेखि 7 लेनसम्मकोलाई के भन्ने? रो है। र रो फोदा छोबुन खिल खिरुन भनेको रो भन्दा सानो अथवा साँगुरो बाटोलाई चाहिँ के भन्ने? खिल लो खुबुन थोइम्निदा भनेको विभाजित गरिन्छ। अब यो बाटोको पनि नाम भयो के हैन, 8 लेनभन्दा बढीको बाटो हो भने त्यस्तो बाटोलाई चाहिँ हामीले थेरो भनेर बुझ्ने है। 2 लेनदेखि 7 लेनसम्मको बाटो हो भने त्यसलाई रो भनेर बुझ्ने र रो भन्दा पनि साँगुरो बाटो हो भने त्यसलाई के भन्ने? खिल भनेर विभाजित गरिन्छ अरे। अब एरुल थुर भनेको उदाहरणको लागि है, थाल्गु बल्देरो भनेको थाल्गु भन्ने बाटो, थेहेराल्लो भनेको थेहेराल भन्ने बाटो, सोदामखिल भनेको बाटोको नाम सोदामखिल। अब यो बुझ्नु पऱ्यो कि थाल्गु फल्देरो भनेर भनेको छ नि है, थेरो, यो चाहिँ 8 लेनभन्दा बढीको बाटो हो। थेहेराल्लो भनेको यो चाहिँ 2 लेनदेखि 7 लेन बिचको बाटो रहेछ। सोदामखिल भनेको त्यो 2 लेनभन्दा सानो भनेर बुझ्नु पऱ्यो कि साँगुरो बाटोलाई चाहिँ के भन्दो रहेछ? सोदामखिल। दुङ्गी इसुम्निदा भनेको आदि छन्। अब यहाँ चाहिँ हेर्नु यो उदाहरणमा चाहिँ अब यो साजिक रो भनेको थियो नि, यो साजिक रो भनेको यो ख्यङबोकुङ भएको बाटोको नाम रहेछ भनेर बुझ्नु पऱ्यो नि त तपाईँले, हो। ल, अनि तल चाहिँ अनि छोङ्गारो भनेर भनेको छ नि, छोङ्गारो भनेको कुनै नाम होइन, यो चाहिँ बाटोको नाम रहेछ। यो हाङ्गुक सानब इल्याक खोङदान अवस्थित भएको जुन बाटो छ नि त्यो बाटो चाहिँ 2 लेनदेखि 7 लेन बिचको बाटो रहेछ। त्यही भएर यसलाई चाहिँ के भन्यौँ त हामीले? रो भनेर बुझ्यौँ। ल, कुरा बुझ्नुभयो? ल, यसले भन्न खोजेको चाहिँ माथिको कुराहरू प्रष्टै बुझ्नुहुन्छ तपाईँले यहाँ हेर्नुभयो भनेपछि। ल, म यसलाई एकचोटि फेरि गरिदिएँ। ल, यसलाई एकचोटि हेरौँ त। थोरोम्याङ भनेको बाटोको नाम, हेदाङ खनमुरी सम्बन्धित भवन उइछियान अवस्थित भएको थोरो उइ इरुमुल नाथानेम्निदा भनेको बाटोको नामलाई देखाउँछ अरे है। सम्बन्धित भवन अवस्थित भएको बाटोको नामलाई देखाउँछ अथवा जनाउँछ। यदल छारो इसाङ्गिल ख्याङ्गु 8 लेनभन्दा बढी भएको अवस्थामा चाहिँ थेरो है। इछारो यस 2 लेनदेखि छिलछारो काजिनुन भनेको 7 लेनसम्मको लागि चाहिँ रो है। यो रो भन्दा चाहिँ सानो भएको बाटोलाई चाहिँ खिल भनेर विभाजित गरिन्छ अथवा बोलाइन्छ। एरुल थुर उदाहरणको लागि थाल्गु बल्देरो, थेहेराल्लो, सोदामखिल, दुङ्गी इसुम्निदा भनेको आदि छन्।
उइएसनुन माथि चाहिँ साजिक रोवा हेर्नुभयो, साजिक रो है, यो साजिक रो भनेर भनेको छ नि त। यहाँ हेर्नु त, यो माथिको उदाहरणमा दिएको छ नि त, यो साजिक रो यही भने हो कि यो तलको साजिक रो भने चाहिँ यही भने हो, यो साजिक रो वा चोङ्गारो यो छ नि, यो छोङ्गारो भनेर भनेको छ नि त, यो छोङ्गारो, यही छोङ्गारो। इए हेदाङ आम्निदा भनेको यसका उदाहरण हुन्, यो बाटोको नामका उदाहरणहरू हुन् भनेर भनेको छ। ल, पक्कै पनि यसमा बुझ्नुभयो होला, त्यस्तो गाह्रो छैन, तर अलि घुमाउरो घुमाउरो टाइपको चाहिँ छ। म यसलाई सर्रै नेपालीमा मात्रै एकचोटि भनिदिन्छु है। ल, नेपालीबाट मात्रै सुन्नुहोस् यसलाई। अब थोरोम्याङ छुसो बाटोको नामको ठेगाना। कोरियामा चाहिँ बाटोको नामको ठेगानालाई प्रयोग गरिन्छ। बाटोको नामको ठेगाना भन्नाले तोकिएको बाटोको नामलाई आधारको रूपमा ठेगानालाई सङ्केत गर्ने कुरालाई भनिन्छ। बाटोको नाम आधार हुने भएको कारणले, बाटोको नामको आधार हुने भएको कारणले ठेगाना मात्र है अथवा ठेगानालाई जान्न के हुन्छ त सजिलो हुन्छ। त्यसैले बाटोको नाम र ठेगाना मात्र भयो भने चाहेको ठाउँलाई सजिलै खोजेर जान सकिन्छ। माथिको उदाहरणलाई हेऱ्यो भने जान्न सकिने अर्थ कोरियाको बाटोको नामको ठेगाना चाहिँ अङ्ग्रेजी भाषासँग विपरीत रूपमा ठुलो एकाइदेखि सुरु भएर बिस्तारै सानो एकाइमा छक्सुम्निदा लेखिन्छ। बाटोको नामको ठेगाना चाहिँ तलको जस्तै खुसङथोम्निदा भनेको समावेश अथवा उल्लेख गरिन्छ है, तलको जस्तै उल्लेख गरिन्छ है। अब यसमा हेरौँ, सी अथवा तो सिटी सहर अथवा अञ्चल सम्बन्धित भवन अवस्थित भएको सहर अथवा प्रान्तलाई चाहिँ देखाउँछ। माथि चाहिँ सौल थुक्प्याल्सी सौल विशेष सहर र उल्सान ख्वाङेक्सी उल्सान महानगरपालिका चाहिँ इए हेदाङ आम्निदा भनेको यसका उदाहरण हुन्। जुन माथि उदाहरण दिएको छ त्यो चाहिँ सी र थोका चाहिँ उदाहरण भए, एउटा चाहिँ सौल थुक्प्याल्सी, अर्को उल्सान ख्वाङेक्सी। सिगुनगु है, सिगुनगु। अब यो चाहिँ हेरौँ, यसमा चाहिँ सिगुनगु भनेर भन्यो। सिनादोवी, सी भनेको सहर अथवा प्रान्तको, हावी हेङजङ खुयक भनेको तल्लो प्रशासनिक क्षेत्रलाई नाथानेम्निदा भनेको देखिन्छ, देखाउँछ। विशेष सहर र महानगरपालिकाको अवस्थामा खु अथवा गुन र अञ्चल भएको अवस्थामा सी अथवा गुन सुइम्निदा भनेको लेखिन्छ अथवा प्रयोग गरिन्छ। माथिको उइएसनुन भनेको माथिबाट चाहिँ छोङ्नो गु र चुङ्गु इए हेदाङाम्निदा भनेको यसका उदाहरणहरू हुन्। जुन माथि छोङ्नोगु है र अर्को चुङ्गु भन्ने दिएको छ, त्यो चाहिँ के का उदाहरण रहेछ? सी अथवा गुका चाहिँ उदाहरणहरू हुन्, अथवा खु भन्ने है, खु गु जे भन्नु यसलाई चाहिँ। अब थोरोम्याङ, थोरोम्याङ भनेको के त? बाटोको नाम। सम्बन्धित भवन अवस्थित भएको बाटोको नामलाई देखाउँछ। 8 लेनभन्दा बढीको बाटो भएको अवस्थामा चाहिँ थेरो, 2 लेनदेखि 7 लेनसम्मको बाटो भएको अवस्थालाई चाहिँ रो र रोभन्दा साँगुरो बाटोलाई चाहिँ खिलमा विभाजित गरिन्छ। उदाहरणको लागि थाल्गु बल्देरो, थेहेराल्लो, सोदामखिल, दुङ्गी, इसुम्निदा भनेको आदि छन्। माथि चाहिँ साजिग्रो र छोङ्नोगा यसका चाहिँ सम्बन्धित उदाहरणहरू हुन्। रोका चाहिँ के हुन् त? सम्बन्धित उदाहरण, बाटोको नामका उदाहरण हुन् माथिको जुन भएका छन् है यिनीहरू। भवन नम्बर, खनमुल भन्नु भनेको के त? भवन नम्बर। सम्बन्धित भवन है, भवनको नम्बरलाई देखाउँछ। भवन नम्बर भनेको सम्बन्धित भवनको नम्बरलाई देखाउँछ। ओइन्चो खनमुरुन देब्रेतिरको भवनलाई चाहिँ होल्सु भनेको बिजोर नम्बर र सरी जोर नम्बर। ओइन्चो खनमुरुन भनेको देब्रेतिरको ओइन्चो खनमुल चाहिँ होल्सु बिजोर नम्बर। ओरुन्चो खनमुल भनेको दायाँतिरको भवन चाहिँ चाक्सु र फ्युसियाम्निदा भनेको जोडी नम्बरमा उल्लेख गरिन्छ। माथिबाट चाहिँ 161 र 345 यसका उदाहरणहरू हुन्। जुन माथि 161 र 345 दिएको छ त्यो के हो भनेर भनेका थियौँ, त्यो चाहिँ भवन नम्बर रहेछन् भनेर बुझ्नु पर्यो तपाईँले है। यहाँ चाहिँ हेर्नु है, 161 345 दिएको छ नि त, यो चाहिँ के हो त? भवनको नम्बर हो।
अब यो भवनको नम्बर चाहिँ कसरी दिइँदो रहेछ भनेर पनि उल्लेख गरिदियो हेरौँ। सम्बन्धित भवनको नम्बरलाई चाहिँ के भन्दो रहेछ? खनमुल बनो भनेर भन्ने है। देब्रेतिरको भवनलाई चाहिँ बिजोर नम्बरमा लेख्ने र दायाँतिरको भवनलाई चाहिँ जोडी नम्बरमा के गरिँदो रहेछ त? उल्लेख गरिँदो रहेछ, समावेश गरिँदो रहेछ, सङ्केत गरिँदो रहेछ। माथि चाहिँ 161 र 345 यसका उदाहरणहरू हुन् अथवा यससँग सम्बन्धित उदाहरणहरू हुन्। 자, 오늘 수업 여기까지 합니다. आजको कक्षा यति नै गर्छौँ र तपाईँले हाम्रो यस युनिक कोरियन भाषा एन्ड मल्टिपल एजुकेसनमा ग्रामर लेभलको कक्षाहरू, बेसिक र एडभान्स कक्षाहरू सञ्चालन भइरहेको हुँदा सुर्खेत आसपासमा रहनुहुने सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूले हाम्रो यस युनिक कोरियन भाषा एन्ड मल्टिपल एजुकेसनमा आएर आफ्नो कोरिया जाने सपना साकार गर्न सक्नुहुनेछ। ग्रामर एकदमै जिरो लेभलको ग्रामरहरू क्लासहरू सञ्चालन भइरहेको छ। ग्रामर एकदमै इपिएसको एकदमै इम्पोर्टेन्ट कुरा हो ग्रामर। ग्रामरको बारेमा डिटेलमा पढ्न चाहनुहुन्छ भने हाम्रो यस युनिक कोरियन भाषा एन्ड मल्टिपल एजुकेसनमा।